पैसा छैन, गरिब छैन, काम छैन भन्छ। लु मलाई भन्नुहोस् है, यातायातमा सुधार्नुको लागि तपाईँको लाइसेन्सिङहरू घर घरमा आइपुग्नुको लागि पैसा लाग्छ। कर्मचारीले भ्याएन अरे, कम्प्युटर बिग्रियो कि दुनियाँ ऊ अरे, भुरी अरे, कुनै के अरे के, ठुक्क 3 करोड मान्छे छ भने 140 करोड भएको चाइनाले, 135 करोडभन्दा बढी भएको इन्डियाले चाहिँ कसरी लाइसेन्सिङ सिस्टमहरू, पासपोर्ट सिस्टमहरू गरेको छ त हौ? नेपालमा के कर्मचारी पुग्यो? यो कम मलाई म ग्यारेन्टी दिन्छु, मलाई एक वर्ष यातायात मन्त्री बनाइदिनुहोस् त, म ग्यारेन्टी दिन्छु एक वर्षमा मैले सबै मान्छेलाई त्यो क्यु छ नि, क्यु गर्नेबाट हटाइन र लाइसेन्स सहज तरिकाले हरेक कुरो गराउनु सकिनँ भने मलाई टुँडिखेलमा लगेर गोली ठोकिदिनुहोस्, तर मैले भनेको कुरा हरेक कर्मचारीले फलोअप गर्नु पर्यो। तर त्यहाँ कर्मचारी के हुन्छ, एमालेको हुन्छ, काङ्ग्रेसको हुन्छ, माओवादीको हुन्छ, अनि जुन पार्टी गए पनि त्यो कर्मचारीमा एउटा द्वन्द्व छ नि पार्टीको। म के भन्दैछु भने अर्को कुरा, कुनै पनि कर्मचारी पुलिस आर्मीले या सरकारी जागिर खाने मान्छेले या टिचरले या स्टुडेन्टले राजनीतिको र पनि गर्नु पाउनु हुँदैन। यो कानुन चाहिँ हुनैपर्छ। यदि त्यो उसले कुनै पनि मेम्बर हुन्छ या कुनै राजनीतिक पार्टीको केही हुन्छ भने, सदस्य हुन्छ भने तुरुन्त त्यहाँबाट रिजाइन गर्नुपर्छ। यो कुरो चाहिँ संसारभरिको देशमा लागू छ र नेपालमा यो कुरो एउटा लागू हुनुपर्छ। आज चाहिँ मलाई के भन्नु मन लागेको छ भने अर्को कुरा, हामीले के चाहिँ एजुकेसन दिँदैछौँ क्या? हामीले हिरामती सुनलाई आज हामीले गु भन्दैछौँ क्या। पुँजी भनेको के हो? पुँजी भनेको भगवान हो। के अहिले तपाईँको पशुपतिनाथले अथवा कुनै देउता, देवी देउताले तपाईँलाई के चाहिँ दिएको छ? तर पुँजीले हरेक मान्छेलाई, हरेक नाङ्गो मान्छेलाई आफ्नो अस्तित्वलाई ढाकेको छ। हरेक खाली पेटलाई त्यही पुँजीले भरेको छ। पुँजी चाहिँ भगवान हो के, पशुपतिनाथ चाहिँ होइन के। अहिले जति पनि मानिसहरूको जीवन फेरिएको छ त्यो दलालले गर्दा फेरिएको छ के, दलालीले गर्दाखेरि के। जति अहिले मान्छेले जागिर पाएको छ नि त्यो पुँजीवादले गर्दाखेरि हो के। जति अहिले मान्छे विदेशमा गएर केही आफ्नो आर्थिक स्थिति सुधारेको छ नि त्यो दलालले हो के। जति अहिले नेपालमा प्राइभेटमा काम रहेको छ नि त्यो सामन्ती शोषकले गर्दा हो के। तपाईँ अरूले गर्दा चाहिँ कसैको जीवन स्तर सुध्रेको उत्रेको छ? त्यहाँ पुँजीवाद नहोस्, त्यहाँ दलाल नहोस्, होइन, त्यहाँ सामन्ती नहोस्, त्यहाँ शोषक नहोस् नेपाली भाषामा चाहिँ। तर म चाहिँ के भन्छु भने मेरो जागिर दिने मालिक, मालिक भनेको के हो? मालिक भनेको के हो नेपालीमा? मालिक, सामन्ती, शोषक, दलाल, पुँजीवाद भन्नु बित्तिकै नेपालीको मनमा चाहिँ यस्तो नकारात्मक भाइब चाहिँ रोपिदिएको छ। इभन मेरो पनि थियो क्या। जति बेलासम्म मैले कुनै यो धनी गरिब भएको देशहरू पढिनँ, स्टडी गर्दिनँ थिएँ, होइन, मलाई सामन्ती, शोषक, दलाल, पुँजीवाद भन्नु बित्तिकै चस्स चस्स मेरो मुटुमा घोच्थ्यो क्या, घोचिरहन्थ्यो क्या, यति घृणा गर्थेँ क्या। तर आज मानिसको जीवन र देश विकास कसरी भयो, नेपाल किन गरिब भयो, होइन, मलेसिया किन धनी भयो, यो छोटो समयमा भन्दै थियो है, होइन, मिडल इस्टको सबै देशहरू किन धनी भयो, कुन तरिकाले भनेर जब मैले राम्रो स्टडी गरेँ यो 30-35 वर्ष, तब मलाई थाहा भयो कि जुन कुराले जीवनमा परिवर्तन ल्याउँथ्यो त्यो कुरा चाहिँ हामीले घृणा गर्नु थाल्यौँ, जुन कुराले हामीले जीवनमा कङ्गाल बनाउँथ्यो त्यो कुराहरूलाई चाहिँ हामीले माया गर्नु थाल्यौँ क्या। हो, नेपालमा माया गर्ने शब्द के हो? क्रान्ति, युद्ध, बाप रे बाप। जुन कुरालाई हामीले घृणा गर्नुपर्ने थियो क्या, पुँजीवाद, दलाल, सामन्ती, शोषक, जसलाई हामीले माया गर्नुपर्ने थियो क्या, यसको रिजल्ट त मैले भने नि, त्यो चिजहरूलाई जसले माया गर्यो, सेभ गर्यो, बचायो, राख्यो। त्यही देशमा आज हामी नेपाली मिडल इस्टमा 15 लाख, विश्वभरि गरेर मलेसिया दुनियाँ गरेर 70 लाख दास बन्न पुगेको छौँ। त्यो दासमध्ये एक म पनि हो जसले 30 वर्षसम्म अध्ययन गरेर यो कुरा गर्दैछ। तपाईँलाई दुःख लाग्न सक्छ मैले आज सामन्ती शोषकलाई भगवान ठान्दा, तर मेरो स्टडीले उनीहरूलाई भगवानै निकालेको छ। भगवान होइन भने तपाईँ आज 1500 टु 2000 मान्छे त्यही सामन्ती शोषकको घरमा चाहिँ नोकर गर्नु किन जाँदैछ? त्यसलाई रोकेर पहिले देखाउनुहोस्। अनि त्यही सामन्ती शोषकबाट लिएको पुँजीले नेपालको अर्थतन्त्रलाई बचाइराखेको छ। हामीले घृणा गर्ने भने त त्यो पुँजी किन ल्याउनु पर्यो? युएस डलर हामीले किन चाहियो? हामीले त पुँजीलाई घृणा गर्ने होइन। मिडल इस्टभरि भएको सबै सामन्तीहरूको जति मान्छे चाहिँ सामन्तीहरूले खोलेको, शोषकहरूले खोलेको फ्याक्ट्री अथवा बिजनेस त्यहीमा गएको होइन हामी। अनि किन जानु पर्यो सामन्ती शोषकलाई? त्यही सामन्ती शोषक हामीले नेपालमा बचाएको भए हामीले त्यही सामन्ती शोषकले हामीले पाल्थ्यौँ नि, हुन्थ्यौँ नि। जुन दिन हामीले सामन्ती शोषक मुर्दाबाद, पुँजीवाद मुर्दाबाद भन्यौँ, त्यही दिनको हाम्रो शिक्षाले नेपाललाई यो हालतमा पुर्याउनेछ। म फेरि पनि भन्छु, हाम्रै दुईटा छिमेकी देशहरू कहिले पनि उनीहरूले मुर्दाबाद र जिन्दाबाद भने। अनि एउटा हामीले हाम्रो जीवनबाट नै निकालेर फाल्नुपर्ने चिजहरू चाहिँ यो जिन्दाबाद मुर्दाबाद भन्ने शब्द नै हामीले नेपालीहरूको हरेक जीवनबाट निकालेर फाल्नुपर्छ। यो शब्दै हाम्रो आउने भावी भविष्यले नसुनोस् कि यो सामन्ती शोषक, दलाल, पुँजीवाद होइन, यस्तो कुराहरू कहिले पनि उनीहरूले थाहा नपाओस् कि जहाँ संसारको जुन जुन देशमा राम्रो भएको छ नि त्यो देशमा थाहा छैन कि त्यस्तो कुरा। जब हामीले रातो मिठाई लिएर भएको यहाँ दाँत पनि के किराले खुवाउनेलाई बाँड्दै हिँड्दाखेरि जय जयकार हिँड्छौँ नि, तबसम्म हाम्रो भविष्यवाला हुने छैन। त्यसैले म के भन्छु भने अब हाम्रो सामन्ती शोषकहरू, पुँजीहरू छिया छिया टुक्रा टुक्रा भएर अन्तिम सास फेरिरहेछ। अब हाम्रो अन्तिम मौका नेपालीहरूको छ, त्यसलाई बचाउने, त्यसलाई सेभ गर्ने, अनि हामी त्यही भित्र खेलेर हाम्रो जीवन स्तर, हाम्रो एजुकेसन, हाम्रो हेल्थ सबै कुरा चाहिँ राम्रो बनाउने मौका छ। अब बिस्तारै बिस्तारै नेपालको विज्ञहरू, युट्युबरहरू सबैलाई म के अनुरोध गर्छु भने यस्तो सही कुराहरू तपाईँहरूले अलिक प्रचार प्रसारमा ल्याइदिनु होला। यही नै नेपालीहरूको लागि भलो छ। तपाईँलाई लाग्दो हो यो सुकीले मुखले भयो, अलिअलि पैसा कमायो, राम्रो जागिर पायो, यता गरेर यो कराउँदैछ भनेर। नो, म यो कराएको चाहिँ 35 वर्ष हामी किन गरिब भयौँ, 40 वर्ष अगाडि हामीले पैठारी गरेको चामल आज उल्टै 22 अरबभन्दा धेरै चामल किन किन्नु पर्यो, यसको अध्ययन। अनि हाम्रो त्यस्तो उर्वरा भूमिहरू किन टुक्रा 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 भएर घडेरीमा गयो, यसको अध्ययन। अनि हाम्रो राजनीतिक पार्टीहरूले गर्नुपर्ने भूमिका र उनीहरूको रेस्पोन्सिबिलिटी के को अध्ययन, होइन। अनि हाम्रो नेपाली जनताहरूको उनीहरूको क्यापेसिटी सोच्ने र डिसिजन गर्ने क्यापेसिटी र उनीहरूमा भएको क्षमताको अध्ययन र हाम्रो नेपालमा भएको कर्मचारीहरूको काम गरेको शैली अनि नेताहरूको हुकुमी शासन र देशमा उथल पुथल भएको राजनीतिकहरूको निचोड मैले धेरै पढेको छु मित्रहरू। तपाईँले मैले भने न, म हरेक दिन 6 घन्टा पढ्छु, 6 घन्टा। म 5 बजी 4 बजी काम सिद्धाएर 5 बजीदेखि म टिभीमा लाएर हरेक क्षेत्रको स्टडी गर्छु, कहाँ के हुँदैछ, के भयो र कसरी भयो। त्यसपछि वेबसाइटमा गएर, विभिन्न युट्युबमा गएर, गुगलमा गएर म सर्च गरेर हेर्छु, होइन। आजभन्दा 40 वर्ष अगाडिको देशको स्थितिहरू तपाईँले पुरै भेट्नुहुन्छ युट्युब गुगलमा गयो भने, होइन। के थियो, कस्तो थियो भनेर, देशहरू आज कहाँ पुग्यो भनेर, होइन। मैले भनिनँ अघि नै, हामी चाहिँ त्यही गोबर हातले सोहोर्दैछौँ, उनीहरू चाहिँ अहिले त्यो गोबर मिसिनले सोहोर्दैछ कि। तर हामी त्यो मिसिनले सोहोर्नु किन पुगेनौँ र हामीले चाहिँ आज 40-50 वर्ष अगाडि जुन परिस्थिति थियो गाउँघरमा त्यही परिस्थिति किन छ, हैन? आज हाम्रो कामहरू चाहिँ वर्षौँ वर्षौँ किन लाग्दैछ, किन हुँदै छैन? दिनका दिन आज हामी हाम्रो नेपाली पैसामा होइन डलरमा किन उभ्दैछौँ र हाम्रो खुट्टाहरू सबै विदेशी खुट्टाले उभाइरहेछ। म यो चाहन्न कि सबै हामी नेपालीहरू अपङ्ग भएर विदेशीले दिएको त्यो हुन्छ नि के भन्छ सपोर्ट, त्यो लाएर हिँड्नु नपरोस्। म होइन मेरो भावी सन्ततिहरू, म त्यही चाहनेले मेरो मात्रै होइन तपाईँहरूको पनि भावी सन्ततिहरू भोलि गएर यसरी चाहिँ विदेशीले दिएको उमा आफू डिसेबल भएर अन्धा भएर छाम्दै हिँड्नु नपरोस् भनेर मैले यो कुरा गर्दैछु। जुन कुरा सत्य छ तर धेरै मान्छेलाई तितो र नमिठो लाग्छ, जसले चाहिँ स्टडी गरेको छैन। मैले भनेको छु तपाईँलाई, भूमिहीनहरूले भूमि बाँड्ने होइन। अनि अर्को कुरा पनि म जातित्वको कुरा पनि गर्छु। जातित्वको कुरालाई जातित्व लिएर कसैलाई बैशाखी नदिने, मैले भनिनँ बैशाखी नदिने। कुनै एउटा दलितको परिवारलाई अथवा दलित फ्यामिलीलाई बैशाखी लिएर हिँड्दै गरेको मान्छेलाई बैशाखी नदिनुहोस्। यसको मतलब यो हो कि तपाईँले उसलाई कोटा दिएर बैशाखी दिएको काम नगर्नुहोस्। सक्षम छ भने त चाहे बाहुनको छोरा होस्, चाहे दलितको छोरा होस्, चाहे छोरी होस्, उसको जति छ नि उसको सक्षमता, उसको क्षमता जति छ त्यो अनुसार काम दिनुहोस्, अनि मात्रै देश विकास हुन्छ। कुनै दलितको छोराछोरीलाई बैशाखी लाएर हिँड्दै गरेको छोराछोरीलाई चाहिँ खुट्टालाई प्यारालाइज नबनाइदिनुहोस्, देख्दै गरेको आँखालाई कालो चस्मा लाएर अन्ध बनाइ नदिनुहोस्। कामीले कामी, दमाईले दमाई भनेर गर्व गर्नुहोस्, बाहुनले बाहुन छेत्री भने जस्तै मान्छे भएर गर्व गर्नुहोस् र क्षमता अनुसारको काम दिनुहोस्। पाइलोटलाई पाइलोटहरूको काम दिनुहोस्, डक्टरलाई डक्टरहरूको। तर ऊ चाहिँ तल्लो जातिको भनेर हलो जोत्ने एउटा मान्छेले लिएर डक्टर नबनाइदिनु, डक्टरलाई चाहिँ ऊ चाहिँ माथिको जाति हो भनेर तल हलो जोत्ने नपुऱ्याइदिनु। त्यसरी देश बन्नेवाला छैन संसारमा। यो पनि मेरो अध्ययन छ। अर्को कुरा यस्तै थुप्रै थुप्रै कुराहरू छ। म के भन्छु भने हामीले अरूको बाउको आमाको गोडा मोल्नु जानु राजी भएर हाम्रै बाउ आमाको गोडा हामीले किन मोलिन्न? यसको मतलब हाम्रै गाउँघरको हाम्रै देशको सामन्ती शोषक पुँजीवादीलाई हामीले किन माया गरिनौँ, किन सेभ गरिनौँ? र सेम त्यही अरूको बाउआमा भनौँ न, अरू देश भनेपछि अरूकै बाउआमा हो नि। हाम्रो देशको पुँजीवादी सामन्ती शोषक हाम्रो बाउआमा हो, हाम्रो परिवार हो, हाम्रो दाजुभाइ दिदीबहिनी हो भने परै देशको त सामन्ती शोषक भनेको परै मान्छे हो नि त। हामी परैको मान्छेलाई चाहिँ त्यही सामन्ती शोषकको सेवा गर्नु चाहिँ खुसी, हाम्रै बाउआमालाई हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्नुलाई चाहिँ त दलाल, त पुँजीवादी, त सामन्ती, त शोषक भनेर चाहिँ टेक लगाएर घृणा गर्ने, अनि अन्तत गएर हामी त्यही पुँजीवादी, त्यही सामन्ती शोषक, त्यही दलालको हातमा पुग्नुपर्ने, अनि लाखौँ हाम्रो चेलीबेटीहरू त्यही दलालको हातमा बेचिनुपर्ने, लाखौँ हाम्रो छोरा मान्छेहरू त्यही सामन्ती शोषकमा गएर पिसिनुपर्ने रहेछ त। हाम्रै देशमा पसिना बगाउनु थियो नि, हाम्रै देशमा पिसिनु पर्ने थियो नि। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको घरमा जति सेक्योर हुनुहुन्छ नि, जति सेफ हुनुहुन्छ नि, तर तपाईँ धेरै टाढा परदेशमा गइसकेपछि तपाईँ नन सेक्योर हुनुहुन्छ क्या, तपाईँको सुरक्षा हुँदैन क्या। त्यसैले मानव मूल्य पनि हुन्छ के। आज नेपालीहरूको मूल्य के छ, मान्यता के छ? यो संसारमा हाम्रो पासपोर्ट देख्ने बित्तिकै उनीहरूको नजर के हुन्छ, हामी कहाँसम्म गिरेर पुग्यौँ। तर जुन देश त्यो सामन्ती शोषक, दलाल, पुँजीवादी, विस्तारवादी भनेर भन्यौँ नि त्यो देशहरू, त्यही देश आज संसारमा कति रेस्पेक्टफुल छ त उनीहरूको पासपोर्ट। किन होला? नेपालमा भएको विज्ञहरू, नेपालमा भएको दिमागदार मान्छेहरूले यस्तो कुरा गरेको त मैले कहिल्यै सुन्दिनँ होला, थोरै मान्छेले, तर पनि पर्सन्टेजमा। मैले यो कुरा किन गरेँ, जब मैले यो 30-35 वर्ष अध्ययन गरेँ नि देशहरू, अनि त्यो देशतिर गएँ, कतिपय म स्टडीको लागि गएँ, कति होलिडेको लागि गएँ, अनि त्यहाँको सुन्दरता, त्यहाँको बाटोघाटो, त्यहाँको स्वास्थ्य हस्पिटलहरूको स्ट्यान्डर्ड, त्यहाँको मानिसको जीवनको कथा व्यथाहरू र नेपालको पीडाहरू हेरिरहन्छु कि म। पीडामा चाहिँ पीडा छ, अझै पनि तपाईँ हेर्नुहोस्, युट्युबभरि छ, त्यहाँबाट तपाईँले ज्ञान लिन सक्नुहुन्छ होइन। आजभन्दा 40 वर्ष अगाडि नेपालमा जस्तो किसिमको एउटा पाखामा पत्कार सोरिन्थ्यो, एउटा गोबर सोरिन्थ्यो हातले, आज पनि त्यही छ। जहाँ 40 वर्ष अगाडि मिडल इस्टतिर गोबर हातले उठाएर, उँटको गोबर उठाएर भित्तामा सुकाएर चाहिँ आगो पोलेर सर्भाइभ गर्थ्यो, तर आज त्यस्तो ठाउँमा कस्तो किसिमको अति आधुनिक ग्यास र बिजुलीको सिस्टम लिएर हरेक मान्छेको जीवन कहाँ पुर्याइसकेको छ। आजभन्दा 40 वर्ष अगाडि मलेसियाको जीवनस्तर हेर्नुहोस्, इतिहास जस्तो लाग्छ तपाईँलाई, एउटा फिल्म जस्तो लाग्छ। आज उहाँहरूको जीवनशैली हेर्नुहोस्, हाम्रो त कुनै परिवर्तन भएको छैन क्या। गाउँघरमा जानुहोस् त, कुपोषण भएर बच्चाहरू होइन, एक पेट खानु नपाएर, बाँकी हामी अलिअलि खानु पाएको पनि खानु नजानेर कत्रो कत्रो भुँडी लिएर, कति कत्रो ओजन लिएर होइन, ब्लड सुगर, ब्लड प्रेसर, हरेक रोग लिएर बाँचिरहेको छौँ हामी, अलिकति खानु पाएको मान्छे। हामीसँग जुन एजुकेसन हुनुपर्ने थियो, जुन विकास हुनुपर्ने थियो, त्यो सबै ध्वस्त हुँदै गयो क्या। यसमा छ चिन्ता के मेरो। म बारम्बार यसरी आएर कराइराख्नुको कारण पनि जति मैले यो स्टडी गर्दै गएँ, अनि मलाई ईर्ष्या त के छ भने यो संसारमा रहेको देशहरूले के मजाले चिया खाइरहेछ, मजाले बसिरहेछ, हरेक एजुकेसन राम्रो छ, हेल्थ सेक्टर राम्रो छ, बिरामी भयो चट्टै जे पनि सुख सयल बसेर आनन्द बसिरहेको देख्दा मलाई ईर्ष्या लागेको छ कि नेपालीहरू यो हुन किन सकिएन रहेछ त, होइन? किन नेपालमा सबैले भन्ने गर्छ नि, सुनको थाल बोकेर किन माग्नु पुग्दैछौँ हामी? मैले अघि भनिनँ, जब हामी भूमिहीनहरूलाई भूमि जग्गा बाँड्दै गयौँ, मैले अघि एक्जाम्पल दिएँ तपाईँलाई, यो टेबलमा बसेको यो चाहिँ टुक्रा टुक्राबाट सबैलाई बाँड्ने भने, तर यही टेबल बनाएर चाहिँ म आज बस्छु, भोलि अर्को आउँछ, त्यो सबै मान्छे बाँडेको मान्छे यहाँ हरेक दिन आएर खाएर बसेर जानु सक्छ नि आरामसाथ, एउटै छ भने त। हो, त्यही हो मैले भन्नु खोजेको नि। अब हाम्रो भूमि चाहिँ थोरै मान्छेको हातमा भएदेखि त्यहाँ उत्पादन एकदम हुच धेरै लेखाउन सकिन्थ्यो कि। मैले भनिनँ, 10 लाख मान्छेले काम गरेको मान्छे एकजनाले यहाँ गर्छ, अनि त्यो 10 लाख मान्छेलाई त्यो एकजनाले गरेको मान्छे उसले गरेको त्यही सामान 10 रुपियाँमा किन्नु पर्थ्यो भने त्यो सामन्ती शोषक भनौँ न नेपाली भाषामा, त्यो शोषकले गरेको काममा उसले त्यो 1 रुपियाँमा किन्नु पाउँछ। अब तपाईँले भन्नुहोस्, 10 रुपियाँमा सामान किन्ने कि 1 रुपियाँमा किन्ने? चोइस is yours, तपाईँले यसमा छान्नुपर्ने। त्यसैले म के भन्छु भने जग्गा नभएको मान्छेले जग्गा बाँड्दै होइन, भएको जग्गा नै खोसाएर क्या। मैले अघि भनिनँ, एउटा ट्र्याक्टरले अब जोत्दै जाँदाखेरि यो मानिलिउँ एक्जाम्पल है, यो चाहिँ मानिलिउँ 8000 बिघा, यो 8000 बिघा जग्गा, यो मानिलिउँ यो 8000 बिघा तपाईँले यो 30 लाख मान्छेले बाँड्नुभयो भने के हुन्छ, 30 लाख टुक्रा भयो नि। अब 30 लाख टुक्रामा तपाईँले काम गर्नु कति डिफिकल्ट हुन्छ, त्यहाँ साँधेरी हुन्छ, कल्ला हुन्छ, सिमाना हुन्छ होइन तपाईँको त्यहाँ होइन। त्यहाँ त कामले त के गर्नु पर्यो, अब भूमिहीनलाई जग्गा बाँड्नु भयो नि, अब काम त के गर्नु तपाईँले उहिले 200 वर्ष अगाडिको हलो कुटो कोदालो जुवाले काम गर्नुपर्ने हुन्छ कि, किनभने त्यहाँ त त्यो ठुल्ठुलो मेसिन त जानु असम्भव हुन्छ, टुक्रा टुक्रा हुन्छ, मिल्दै मिल्दैन। त्यसैले मैले भनेको त्यो जग्गा अब यो 30 लाख बिघा जग्गा छ भने त अब के हुन्छ, यहाँदेखि टाट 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 यता 200वटा हलो, यता 200वटा हलो भएको 400वटा हलोले भुटुटुटुटु जोत्दै लगेपछि के हुन्छ, 10 लाख काम गर्ने मान्छेले 10 लाख जग्गा भएको मान्छे त एउटा मान्छेले काम गर्यो। अब त्यसरी नै के हुन्छ, लागत चाहिँ ड्याममै तपाईँले भनिन अघि नै मैले 10 रुपियाँ पाउने कुरा 1 रुपियाँ पाउनुभयो। अब हो यसरी चाहिँ धनी हुने हो के, जग्गा बाँडेर भूमिहीनलाई जग्गा बाँडेर होइन। कसरी चाहिँ प्रफिट हुन्छ अथवा कसरी चाहिँ धेरै कम। आज भन्छ नि नेपालको मान्छेहरूले के, म हाँस उठ्छ क्या, यति कुरो पनि बुझ्दैन क्या। नेपालको चिज चाहिँ किनेन लिएन, दलाल बिचमा भयो, कुनै के भयो, महँगो भयो, किन्नै किन इन्डियाको खायो भन्छ। मैले अघि भने नि, इन्डियाकोले नेपालको 5 लाख गर्नेले इन्डियाकोले 1000ले गरेको हुन्छ कि काम, अनि त्यसको लागत के हुत्तै तल घट्यो नि त, उसले सस्तो भयो नि त। अनि किनभने अहिले त हामीले हातले हलो कोदालोले गर्ने जमाना होइन नि, टुक्रा टुक्रा जग्गा बाँडेर। अहिले त भएको जग्गा पनि सबै एकै ठाउँ लिएर अति आधुनिक औजार किनेर चाहिँ जोतेर चाहिँ हामीले चाहिँ त्यहाँबाट उत्पादन बढी लिएर चाहिँ सस्तो मूल्यमा जनतालाई दिएर चाहिँ जनताको आर्थिक स्थिति उकास्ने हो कि भएको जग्गालाई टुक्रा टुक्रा बाँडेर भूमिहीनहरूले बाँडेर झन् महँगोमा झन् महँगो बनाउने। अनि तपाईँको कोपी आलु किन्छ, किन्नु सकिन्छ? कस्टमर भनेको के हो? जहाँ सस्तो पाइन्छ त्यहाँ जाने हो नि, होइन कि महँगो महँगो जानुहुन्छ? लु नेपाली दाजुभाइ दिदीहरूले भन्नुहोस्, तपाईँ जहाँ एउटै चिज एउटै अन्डा पाउनु एउटै क्वालिटीको, तपाईँले सस्तो थालेर महँगोमा किन्नु जानुहुन्छ भन्ने त म भन्नु केही छैन, एउटै क्वालिटीको सामान है। अनि यो भूमिहीनहरूलाई मैले हेपे जस्तो लाग्दो हो, हेप्नै पर्छ, किनभने उनीहरूको आर्थिक स्थिति उकास्नुलाई। भूमिहीनलाई भूमि बाँडेर 2 महिना खानु पुग्छ, तर मेरो तरिकाले मेरो दिमागले भूमिहीनहरूलाई 12 महिना खानु पुग्छ नि फेरि। किनभने उसले 12 रुपियाँ किन्दै गरेको जग्गा उसले 1 रुपियाँ किन्नु पायो भने त होइन, 12 महिना पुग्यो पुगेन, 1 महिनाको खानेकुरा। हाम्रो एजुकेसन कस्तो, हाम्रो दिमाग कस्तो के नेपालीको, म यो चाहिँ छक्कै परिरहेको छु कि म पनि कहिले कहिले पागल हुन्छु कि नेपालको उ देखेर। पैसा छैन, गरिब छैन, काम छैन भन्छ। लु मलाई भन्नुहोस् है, यातायातमा सुधार्नुको लागि तपाईँको लाइसेन्सिङहरू घर घरमा आइपुग्नुको लागि पैसा लाग्छ। कर्मचारीले भ्याएन गरे, कम्प्युटर बिग्रियो कि दुनियाँ ऊ अरे भुरी अरे कुनै के अरे के, ठुक्क 3 करोड मान्छे छ भने 140 करोड भएको चाइनाले 135 करोडभन्दा बढी भएको इन्डियाले चाहिँ कसरी लाइसेन्सिङ सिस्टमहरू पासपोर्ट सिस्टमहरू गरेको छ त हौ? नेपालमा के कर्मचारी पुग्यो? यो कम मलाई म ग्यारेन्टी दिन्छु, मलाई 1 वर्ष यातायात मन्त्री बनाइदिनुहोस् त, म ग्यारेन्टी दिन्छु 1 वर्षमा मैले सबै मान्छेलाई त्यो क्यु छ नि, क्यु गर्नेबाट हटाइन र लाइसेन्स सस्ता तरिकाले हरेक कुरो गराउनु सकिनँ भने मलाई टुँडिखेलमा लगेर गोली ठोकिदिनुहोस्, तर मैले भनेको कुरा हरेक कर्मचारीले फलोअप गर्नु पर्यो नि। तर त्यहाँ कर्मचारी के हुन्छ? एमालेको हुन्छ, काङ्ग्रेसको हुन्छ, माओवादीको हुन्छ, अनि जुन पार्टी गए पनि त्यो कर्मचारीमा एउटा द्वन्द्व छ नि पार्टीको। म के भन्दैछु भने अर्को कुरा, कुनै पनि कर्मचारी पुलिस आर्मीले या सरकारी जागिर खाने मान्छेले या टिचरले या स्टुडेन्टले राजनीतिको र पनि गर्नु पाउनु हुँदैन। यो कानुन चाहिँ हुनैपर्छ। यदि त्यो उसले कुनै पनि मेम्बर हुन्छ या कुनै राजनीतिक पार्टीको केही हुन्छ भने, सदस्य हुन्छ भने तुरुन्त त्यहाँबाट रिजाइन गर्नुपर्छ। यो कुरो चाहिँ संसारभरिको देशमा लागू छ र नेपालमा यो कुरो एउटा लागू हुनुपर्छ।